त्यो जति चाँडो फल्यो नि त्यति सस्तो हुनुपर्ने हो। बरु जति अर्ग्यानिक हुन्छ नि त्यो चिज महँगो हुन्छ, किन त्यो टाइम लाग्छ कि उत्पादन गर्न टाइम लाग्छ, महँगो छैन।
मूल्य त्यति महँगो छैन। कसरी छ हजुरलाई ठ्याक्कै
जस्तो मानिलिउँ यो साग नै, साग हाम्रो यसको टाइमिङ भनेको 45 दिन हो। तपाईँ एकचोटि टिपेको एक हप्ताभित्रमा टिप्न पर्ने हुन्छ। यो औषधिले के गरिदिन्छ भने 3 दिनमा टिपाइन्छ, हामी एक हप्ता राख्छौँ यो।
तर राम्रो सर्लक्क छ हेर्नुहोस्, राम्रो फलेको छ नि यो।
यो किनभने यो सबै त्यसमा हामीले यसमा हाल्न पर्ने भनेको सबै गाइको गौत, गाइको गौत।
गाइको गौँ
अनि यसलाई औषधि हाल्न पर्यो भने जुन त्यो तितेपाती हुन्छ नि, तितेपातीहरूको झोललाई घराइसी त्यो छरिदियो भने त्यसमा लाग्ने लाई त हो।
घरायसी,
एउटा कुरो के चाहिँ हो भने अब पर्दै पर्दैन भन्दा चाहिँ फेरि अरूले सुन्ने मान्छेले पनि कहाँ अन्तको उडेर गए नि पर्छ। यो चिजमा चाहिँ हामीले पनि स्वीकार्नु
छरछिमेक भनौँ न, त्यो चाहिँ गाह्रो छ।
त्यो चाहिँ गाह्रो छ। कतिपय भन्दै गर्दा हामी पूर्ण अर्ग्यानिक नभने पनि सेमी अर्ग्यानिक भन्न पर्ने जरुरत हुन्छ कि अर्काको
तर हजुरलाई अहिले त रायोको सागमा 99% चाहिँ विषादी भन्ने समाचारहरू हजुरले भएन होइन?
त्योभन्दा बेसी छ, त्योभन्दा बेसी मैले सुनेको छु
हो, त्यो भएर झट्ट मान्छेले खाइहाल्नु नि भन्नु नि डराउनु पर्ने स्थिति।
एकदम। अहिले रायोको साग बजारमा बिक्री पनि कम भएको छ,
हो, त्यही त, कि अफवाह फैला त होइन होला।
रेट छैन। होइन, त्यो हो नै, वास्तव हो। तपाईँ किसानले होइन, किसानले गर्दैन यो।
किसानले चाहिँ किन त्यस्तो
त्यो जसले बढी उत्पादन गर्न खोज्छ नि त्यो मान्छे क्षणिक स्वार्थको लागि हो।
क्षणिक स्वार्थको लागि झ्याप्पै कमाउ।
यो तपाईँको हाम्रो बारीमा फल्ने भनेको हप्तामा 50-60 मुठा हुन्छ एउटाको बारीमा, त्यसले कति औषधि हाल्ने, औषधि हाल्नै परेन नि, आफू पनि खानु पर्यो।
फेरि थोरै हजुरलाई थोरै उत्पादन हुँदा त कमाइ भएन भन्ने नि हुन्छ त।
त्यो कमाइको लागि गर्ने होइन, आफू सस्टेनेबल हुने हो कि।